नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ मेरो च्यानलमा। आज म स्पेसल भैँसीको मासुको मुकबाङ गर्न गइरहेको छु। भैँसीको मासु अनि यो अब पिरो अचार, ए खुर्सानी, राउन, काँक्रा, मुला, यो पोक्चोईको साग, चाइनिज साग पनि भन्छ कि, अनि यो गुन्द्रुक साँधेको। अब मैले सुरु गरेँ है त। यो चाहिँ नि ग्रेभी ग्रेभी टाइपको भैँसीको ल है त, यस्तरी गर्नु पर्ला। पिरो। कलेजो। मिठो। चाइनिज साग, चाइनिज साग नि भन्छ, पोक्चोय नि भन्छ, के हो? ढेँडो खानु मन लाग्थ्यो, अब पिठो पनि नरहेछ। यस्तो झोल भयो भने त दालै जाँदैन मलाई त। अलिकति बिजी भएर लगभग एक हप्तापछि मुकबाङ गरियो, मजा आइरहेछ। मासु चाहिँ नि कुरकुरे हड्डी, झ्याकुला, कलेजो, मुटु मजा लाग्छ। गुन्द्रुक साँधेको लटरपटर तरिकाले बनाएको, तर दामी। दहीलाई घोल्दैन मही। मिठो। हल्का बोसो, हल्का कुरकुरे हड्डी, हल्का मासु। खुर्सानी पिरो। कुरकुरो। एक थाल भात छ, मजै लागेन थोरै भएर। यस्तो पेट पनि यस्तो जति खाए पनि नभर्ने। कान्छा भाइ आएको थियो नेपालबाट, यताउता दौडी दौड्दा बिजी भयो, अनि मुकबाङ पनि गर्न पाएन, सँगै गर्न पनि नमिल्ने तालमेल। मिठो।
अति मिठो लाग्यो। भात चाहिँ अब अलिकति थप्छु म अब। थपियो, अब खाइन्छ गम गम लगाएर। त्यहाँ कुकुरको बच्चा, कुकुरले बच्चा पाल्छ, पप्पीहरू सानो सानो। एउटा चाहिँ यस्तो खन्चुवा छ, माउको दुध पनि खान्छ अनि मैले खुवाउँछु दुध बाँकी त्यो बोतलमा यस्तो खाइदिन्छ भने त्यसको नाम मैले घैँटे राख्दै थिएँ। अहिले त त्यो नामसँग त आफै पो मिल्ला जस्तो नाम। मासु पनि अति दामी। मिठो। सागमा त केही हालेको छैन, लसुन मात्रै पड्काएको। यस्तो हड्डी जस्तो छ नि यो कुरकुरे हो।
लाइन छैन आज, एसी लागेन, कस्तो गर्मी भयो। कुरकुरे।
खुर्सानी चाहिँ मैले आज खान सकिनँ, किनभने यो खाँदा मलाई एकदम गलो लाग्यो क्या, उक्को उक्को भयो, खानु मन लागेर पनि खाइनँ, मजा आएन। यस्तो राम्रो पिस कुरकुरे। आज गर्मीले हत्ता एकदम खाना खाएर सक्यो, एकदम मिठो लाग्यो, मिठो।
तपाईँहरूले हेरेर मजा लिनुभयो। प्लिज जहाँबाट जसरी हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching. Subscribe गर्न नबिर्सनु होला। Thank you, bye.